नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी मिति 2082 चैत्र 14 गते अनाधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले एक पटकका लागि सचेत गराउने निर्णय भएको थियो। पूर्णबहादुर खड्काद्वारा अनधिकृत रूपमा मिति 2082 12 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकोले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्दछ। पार्टीका सदस्यहरूले अनुशासन उल्लङ्घन गरेका भए
यस्तो बेलामा पार्टी एकता कायम गर्न सकिएन भने पार्टी कमजोर हुन्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। नेपाली कांग्रेसको सदस्य के क्षमताको हुनुहुन्छ, उहाँले के जिम्मेवारी पाउनुभयो भने राम्ररी गर्न सक्नुहुन्छ।
नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिको मिति 2082 12 18 गतेको निर्णय अनुसार विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी मिति 2082 चैत्र 14 गते अनाधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले एक पटकका लागि सचेत गराउने निर्णय भएको थियो। यसरी अनुशासन समितिबाट सचेत गराउँदै पनि पुनः मिति 2082 12 30 गतेका दिन नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी नेपाली कांग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनधिकृत रूपमा मिति 2082 12 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकोले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्दछ। 2. प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सन्दर्भमा पार्टीका सदस्यहरूले अनुशासन उल्लङ्घन गरेका भए सोको उजुरी 2082 चैत्र मसन्तभित्र नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिमा पठाउन निर्देशन गरिएकोमा सोको समयावधि 2083 वैशाख मसन्तसम्म थप गर्ने निर्णय गर्दछ।
नेपाली कांग्रेसको सदस्य कुन व्यक्ति कुन मितिबाट हुनुभएको, नेपाली कांग्रेसको सदस्य के क्षमताको हुनुहुन्छ, उहाँले के जिम्मेवारी पाउनुभयो भने राम्ररी गर्न सक्नुहुन्छ, त्यो बारेमा पार्टी जानकार हुन खोजेको। अब त्यो जानकारी लिने अद्यावधिक गर्ने कुरा पनि पार्टी सदस्यको हित विपरीत हुन्छ, पार्टीको विपरीत हुन्छ। त्यसकारण आजको डिजिटल युगमा कांग्रेसको सदस्यलाई कांग्रेससँग डिजिटल्ली जोड्न खोजेको। नेपाली कांग्रेसको क्रियाशील सदस्यको फोन नम्बर भयो, अरू खालका जानकारीहरू भयो भने सदस्य सदस्य जोडिन, सदस्य र विभिन्न तह जोडिन, सदस्य र पार्टी जोडिन एकदम सजिलो हुन्छ। पार्टीको सूचना उपलब्ध गराउन नि सजिलो हुन्छ। पार्टीका दृष्टिकोण निर्माण गर्ने प्रक्रियामा सदस्यहरूलाई सहभागी गराउन पनि सजिलो हुन्छ र पार्टीलाई पूर्ण रूपमा डिजिटलाइज गर्न पनि सजिलो हुन्छ। त्यसकारणले चाहिँ हामीले पार्टीका सदस्यहरूको विषयका बारेमा उहाँहरूको जानकारीलाई डिजिटल्ली सुरक्षित राख्नका लागि अब यहाँ के भनिदिएको छ भने सबैलाई नयाँ बनाउने, पुरानाहरूको अभिलेखै हटाउन खोजिएको, त्यो एकदमै गलत कुरा हो। पुरानाहरूको अभिलेखलाई व्यवस्थित गर्न खोजिएको। हामीले हाम्रो डिजिटल सिस्टममा को सदस्य कहिलेदेखि भएको, कुन कुन जिम्मेवारीमा रहनु भएको, उहाँको क्षमता के हो, यो सबै कुरा डिजिटल्ली सुरक्षित गर्नका निम्ति हामीले सदस्यता अद्यावधिक गर्न खोजेको। यसलाई एक हिसाबले चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ भने नवीकरण हो, तर डिजिटल नवीकरण हैन। यसलाई चाहिँ हामीले नमेटिने गरी सदस्यको सूचना सुरक्षित गर्न खोजेको हैन। पार्टी एकताको विषय एउटा भयो, अनुशासनको विषय एउटा भयो। अनुशासनको बारेमा त त्यहाँ तथ्यहरू जोडिएको छ, तर्कहरू जोडिएको छ, त्यो एउटा विषय हो। अब एकताको सन्दर्भमा चाहिँ के हो भने निर्वाचन पश्चात नेपाली कांग्रेस पार्टी जनमतको पक्षबाट चाहिँ तुलनात्मक रूपमा कमजोर भएको कुरा हामी सबैले बुझेकै छौँ। यस्तो बेलामा पार्टी एकता कायम गर्न सकिएन भने पार्टी कमजोर हुन्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। यस आधारमा चाहिँ जो जिम्मेवारीमा छ त्यो व्यक्तिले, त्यो पदमा रहेको व्यक्तिले चाहिँ पार्टीलाई एकताबद्ध गराउनका निम्ति सबै खालको प्रयास गर्न जरुरी छ। हामीले भन्यौँ नि, हामीले यो विशेष अधिवेशनबाट आएको नेतृत्व एक ढङ्गबाट अधिवेशन सम्पन्न गर्नका निम्ति तयारी समितिको रूपमा रहेको छ। अधिवेशन सम्पन्न गर्न जे जे काम गरिन्छ त्यो काममा हामीले सबैलाई समेटेर अगाडि बढ्छौँ, सबैलाई सहभागी बनाएर अगाडि बढ्छौँ। अधिवेशन एकदम व्यवस्थित ढङ्गले, विधिसम्मत ढङ्गले, पूर्वाग्रह रहित भएर सबैलाई समेटेर सबै सुरक्षित हुने गरी सम्पन्न गर्ने बाटोतिर हामी यसलाई लिएर जान्छौँ। अब हाम्रो आग्रह चाहिँ के हो भने अधिवेशनको प्रक्रिया हामीले प्रारम्भ गरेका छौँ, यसमा मद्दत गरिदिनुहोस्, यसमा सहयोग पुर्याइदिनुहोस्। पार्टीका सबै साथीहरूको सहयोग बिना त अधिवेशन सम्पन्न हुन सक्दैन। त्यसैले सबैको सहयोगका निम्ति हामीले अपिल गरिरहेको स्थिति हो। सदस्यता अद्यावधिक गर्न सहयोग गरिदिनुहोस्, हामीले जुन क्यालेन्डर प्रकाशित गरेका छौँ त्यसलाई कार्यान्वयन गर्न मद्दत गरिदिनुहोस्। हामी अग्रज नेताहरूलाई अभिभावकका रूपमा मान्छौँ, उहाँहरूको अनुभवलाई पार्टी विकास गर्नका निम्ति, पार्टी व्यवस्थित गर्नका निम्ति, पार्टीलाई अझ बढी सङ्गठित गर्नका निम्ति उपयोग गर्छौँ। हाम्रो आग्रह, अपिल यही नै हो।